सर्वाङ्ग स्नानं फलम समर्पयामि यमाय नमः। इदं फलं मया देव स्थापितं पुरतस्तव राखिरहनु त गुरु एकै।
समर्पयामि श्री परमात्मा नमः। बिल्वपत्रं समर्पयामि श्री यमाय नमः। ओम श्री बिल्वपत्रं समर्पयामि। शर्करान् समर्पयामि। शर्करान् समर्पयामि। ओम श्री यमाय नमः। मधुभावेन पुनः शर्करान् समर्पयामि। घृतं घिउ घृतं मिमिषि घृतमस्यनि सिन्दूरं शोभनं रक्तं सौभाग्यं सुखवर्धनं सरीसृपान् अपसर्पन्तु ये भूता ये भूता। यहाँ बेसार पनि छ गुरु। ओम यमाय नमः। ओम यमाय नमः। ओम यमाय नमः। ओम यमाय ओम यमाय नमः। ओम यमाय नमः। ओम यमाय नमः। ओम यमाय नमः।
यो देशमा भ्रष्टाचारी पक्राउ पर्दैनन्, पर्ने हामी नै हो।
गलत भएकै हो।
गलत त सही के छ र यहाँ? गलत हुनको लागि सही के छ र?
अब यस्तो पूजा फेरि लाउने कि
त्यो त राष्ट्र शान्तिको लागि त पटक पटक लगाउने, देशमा शान्ति हुन्छ भने पटक पटक यज्ञ लगाउने।
फोटो जलाउने? तर यो त नेपालको नियम, यो त संविधान विपरीत कार्य हो नि गुरु। तपाईँलाई अप्ठ्यारो पर्ला नि यो।
मैले पूजा गरे हो, संविधान विपरीत के गर्ने र? राष्ट्रको शान्तिका लागि र नेताहरूको सद्बुद्धिका लागि यज्ञ गर्नु।
तर नेताको फोटो जलाउनु त संविधानको विपरीत हो नि सर।
नेताको फोटो भन्दा जलाउने भन्दा पनि यहाँनिर नेताभित्र भएको नकारात्मक गुणहरूलाई जलाएको।
भर्खरै मात्र पक्राउ पर्नुभएका पुष्कर खतिवडा जो गुरु हुनुहुन्छ, यज्ञ गर्दा गर्दै पक्राउ परेको भनेर प्रहरीको यतिखेर भिडियो सार्वजनिक भइरहेको छ। उहाँको विषयमा यतिखेर जुन भ्रष्ट, ठग अथवा गलत प्रवृत्तिका भिआइपीहरूको चाहिँ मृत्यु तुरुन्तै हुनुपर्छ भनेर यज्ञ लगाइसकेपछि त्यो यज्ञ लगाउने क्रममा चाहिँ प्रहरीले पक्राउ गरिसकेपछि यतिखेर प्रहरी हिरासतमा रहेका पुष्कर खतिवडाका दाई आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ, राजा खतिवडा। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते।
जस्तो के भएको हो यो घटना चाहिँ अलिकति भनिदिनु त।
अब यो घटना चाहिँ ठ्याक्कै भएको के हो भन्नुहुन्छ भन्दाखेरि विशेष गरेर राष्ट्र शान्ति, यो अहिलेका जो भ्रष्ट शासकहरू छन्, यो दलको आवरणमा जति पनि यो देशमा विगत 2007 सालदेखि अहिलेसम्म सत्ताको स्वाद चाख्दै यिनै नेताहरूको जो पुनरागमन भइराखेको छ, यिनीहरूले देशलाई तपाईँको चाहिँ नि रोग भोग अशिक्षा, तपाईँको चाहिँ नि भनौँ न घाँस बाँस कपासका ग्यारेन्टीका विषयहरू केही नदिएर यो देशलाई कसरी बर्बाद बनाउन सकिन्छ, उनीहरूका जो राजनीति, उनीहरूको जुन दल छ, दलीय आवरण छ, त्यसलाई कसरी मजबुत बनाउन सकिन्छ, पार्टीलाई कसरी टिकाउन सकिन्छ भन्ने विषयमा उनीहरूको अत्यन्त तपाईँको चाहिँ ध्यान केन्द्रित रह्यो 7 सालदेखि अहिलेसम्म आइपुग्दा, होइन। यो बिचमा धेरै प्रकारका सरकार विरोधी आन्दोलनहरू पनि भए यो देशमा, होइन। विभिन्न व्यक्तित्वहरूले, सङ्घ संस्थाहरूले यो देशमा चाहिँ तपाईँको आन्दोलन गरे, होइन। यहाँ तपाईँका चाहिँ खड्गप्रसाद ओलीका पुतला जलाइयो, यहाँ प्रचण्ड शेरबहादुर देउवाहरूका पुतला जलाइयो, विरोध त देशमा भइराखेकै छ। तर धर्मगुरु पुष्कर खतिवडाले अलिकति फरक शैलीमा यो राष्ट्र र राष्ट्रियतालाई रक्षा गर्ने हेतुले अब यी जो तपाईँका चाहिँ 2007 सालदेखि हाली मुहाली गर्दै सत्तामा तपाईँको चाहिँ डकर आउन्जेल तपाईँको चाहिँ नि घिच्दै बसेका जो अहिलेका तथाकथित तपाईँका चाहिँ गणतन्त्रवादी नेताहरू छन्, यिनीहरूको अन्त्यको कामना गर्दै, अर्थात् महिषासुरको अन्त्यको कामना गर्दै राम राज्यको स्थापनाको निमित्त
मृत्युको लागि होम गरेको भनौँ न सिधा है।
होम गरेको तन्त्रविधिबाट। हजुर,
तर यो अलिकति कता कता समायोजन नभए जस्तो देखियो के, मृत्युको लागि होम पनि गरेको भनेर भनिराख्नु भएको छ, अनि शान्तिको लागि होम पनि गरेको भनेर भनिराख्नु भएको छ।
त्यो त डेफिनेटली होइन होइन, त्यहाँ धेरै कुरा छ।
शान्ति र मृत्यु त एकैचोटि त कहाँ हुन्छ र?
त्यहाँ यिनीहरू मरिसके पछाडि, यो देशले फेरि तपाईँको चाहिँ मुक्तिको बाटो तय गर्छ। त्यो कारणले गर्दा शान्तिको बाटो तय गर्छ। त्यो कारणले गर्दाखेरि यिनीहरूको अन्त्यबाट नै यो मुलुकले फेरि पनि एउटा चाहिँ नयाँ जीवन प्राप्त गर्न सक्छ। त्यो अर्थमा तपाईँको चाहिँ होम होमादि गरेर यिनीहरूका तपाईँका चाहिँ सिङ्गो एउटा शरीरलाई तपाईँको चाहिँ नि त्यहाँ तपाईँको चाहिँ दागबत्ती दिने, जलाइदिने, त्यो होममा, होम कुण्डमा तिनीहरूलाई खरानी बनाइदिने, त्यो सङ्कल्पको साथ, त्यो अठोटको साथ तपाईँको चाहिँ धर्मगुरु पुष्कर खतिवडाले यो 3 करोड नेपाली जनताको प्रश्न हो। आज 3 करोड नेपाली नागरिकहरू अहिलेका जो सत्तासीन राजनीतिक दलहरू छन् यिनीहरूबाट वाक्क दिक्क भएको छन् नि, भएको छैनन् त।
होइन, नेताहरूलाई गाली गर्दा, पुतला जलाउँदा अथवा ए यस्तो फटा चोर डाका जेसुकै भन्दा पनि नेताहरूले खासै वास्ता गरेको देखिँदैन थियो। यो पनि त्यति मात्रै कारणले हो जस्तो त अलिक मलाई लागेन। तपाईँले अलिक प्रश्न दिनुहोस् त, अरू केही कारण छ?
यस्तो होइन, यो के कारण हो भनेर भन्नुहुन्छ नि, यहाँ मैले अघि पनि भने, यहाँ विरोध तपाईँका चाहिँ हरेक तह तबकाबाट, हरेक क्षेत्रबाट, हरेक सङ्घ सङ्गठन, हरेक अभियानबाट तपाईँका चाहिँ यहाँ अहिलेका राजनीतिक दलहरूको, यी अहिलेका नेताहरूको विरोध त भइराखेकै हो। तर अब यो देशलाई तपाईँको चाहिँ मुक्ति दिने नै बेला भयो। अब चाहिँ केही न केही तपाईँको चाहिँ नयाँ सृजनात्मक अभ्यासद्वारा यो मुलुकलाई कसरी तपाईँको चाहिँ मुक्ति दिन सकिन्छ, मुलुकमा फेरि कसरी शान्ति तपाईँको चाहिँ स्थापना गर्न सकिन्छ भन्ने विषयमा धर्मगुरु पुष्कर खतिवडाले खोजेको नयाँ बाटो हो त्यो। यो प्रत्येक नेपाली नागरिकले अब गर्न जरुरी छ यो।
होइन, उहाँले होम गर्ने बित्तिकै मृत्यु हुन्थ्यो त, जो चोर भ्रष्टाचारी फटाहरूको मृत्यु हुन्थ्यो त उहाँले होम गर्दा?
होइन, मृत्यु हुने नहुने किन डराएको त त्यसो भए? धर्मगुरु पुष्कर खतिवडाले किन पक्रेको त, नडराएको भए? तन्त्र विद्याले बा हामी मरि नै हाल्ने पो हौँ कि भनेर तपाईँको चाहिँ खड्ग प्रसाद ओलीले तत्काल तपाईँको प्रशासन लगाएर धर्मगुरुलाई पक्रायो होइन त? उनलाई चाहिँ अहिले तपाईँको चाहिँ साइबरको मुद्दा लगाउने तयारी भइराखेको छ। यो किन भइरहेको छ त यो देशमा भनेर भन्दा एउटा गुरु, एउटा धर्मगुरुले उनीहरूको मृत्युको कामना गर्दैमा यिनीहरूको सातो गइसक्यो। तपाईँ भन्नुहुन्छ कामना गर्दैमा यिनीहरू मर्छन् भनेर, यिनीहरू त हामी साँच्चीकै मर्ने हो कि भनेर यिनीहरू डरले तपाईँको चाहिँ धर्मगुरुलाई पक्रेर राखेको हो नि त। यथार्थ त यो त प्रत्येक
साइबर मुद्दा लगाउनु भयो भने त अफवाह फैलायो धर्मका नाममा भनेर पनि त पक्राउ गरेको हुनसक्छ नि।
होइन, तपाईँको चाहिँ धर्मले नै सबै पाठ सिकाउने हो के, राजनीति चलाउने पनि धर्मले हो। यी अहिलेका जो राजनीतिक दलहरू छन् यिनीहरूलाई चलाउने पनि तपाईँको चाहिँ धर्मगुरुले हो, त्यो शास्त्रले हो। शास्त्रको नियन्त्रणमा रहेर तपाईँको चाहिँ धर्मगुरुहरूको नियन्त्रणभित्र रहेर त्यो एउटा तपाईँको चाहिँ हाम्रो जुन सांस्कृतिक परिधि छ त्यो सांस्कृतिक परिधिभित्र रहेर तपाईँको चाहिँ राज्य सञ्चालन गर्नुपर्छ। यिनीहरूले खोइ कुरा बुझेको? यिनीहरू जब त्यो क्षेत्राधिकारबाट बाहिर भए, यिनीहरू जुन धर्मच्युत गरेर यिनीहरू चाहिँ तपाईँको चाहिँ नि धर्मलाई अफिम भनेर यिनीहरू जसरी तपाईँको नेपालको राजनीतिमा हाबी भए, आज त्यसैको परिणाम होइन त आज यो देश यो दलदलमा जाकिएको, यो तपाईँको चाहिँ अधोगतिमा जाकिएको आज त्यसैको कारण होइन त। यो भनेको त तपाईँको त धर्मगुरु पुष्कर खतिवडाले आज जुन तपाईँको चाहिँ महान कार्य भन्छु म, यो महान कार्य गर्नु भएको छ। अब सम्पूर्ण नेपाली नागरिकहरूले नि धर्मगुरुले त फोटो जलाउनु भयो आज, अब प्रत्येक नेपाली जनता साँच्चीकै हो जलाउनु भयो, साँच्चीकै प्रत्येक नेपाली जनता जाग्ने हो, देश बनाउने हो, साँच्चीकै त्यो तपाईँको चाहिँ अठोट एउटा तपाईँको चाहिँ सङ्कल्पको साथ अब नेपाली नागरिक जाग्ने हो भने नि प्रत्येक अहिलेका जो राजनीतिक दलका नेताहरू छन् यिनीहरूलाई तपाईँको चाहिँ गाउँ गाउँ प्रवेश निषेध गर्नुपर्छ।
फोटै चलाउनु भयो।
अब
त्यसो हो भने त अब यमराज, हे यमराज यिनीहरूलाई लगिदेऊ भनेर होम गरेको होइन त?
पक्कै पनि त्यो एउटा राष्ट्रवादी व्यक्तिले यो राष्ट्रका तपाईँका चाहिँ जो धमिराहरू छन् यिनीहरूको मृत्युको कामना गरे, तिमीहरू मरिदेऊ यो देश बाँच्छ, तिमीहरू मरिदेऊ न बाबा भनेर चाहिँ यमराजलाई पुकार गरे हो क्या त्यो।
यमराजलाई पुकार पनि दिउँसै हुन्छ त अनि?
होइन
हुँदैन भन्छन् नि त प्राय, राति गर्छन्, मध्यराति गर्छन्, तन्त्र विद्या त राति हुन्छ भन्छन् नि त फेरि।
यस्तो होइन, यस्तो होइन, प्रत्येक नेपालीले तपाईँको दिउँसो, राति, बिहान, बेलुका, साँझ तपाईँको जुनसुकै समयमा यो नेताहरूको मृत्युको कामना गरिराखेका छन्। यहाँ एउटाले मात्रै गरेका छ र 3 करोड नेपाली नागरिकले यी नेताहरूको मृत्युको कामना गरिराखेका छ। किन मर्न सक्दैनन् यिनीहरू? प्रश्न चाहिँ यो हो क्या आजको समयमा नि यिनीहरू मर्न सक्दैनन् किन क्या? तपाईँको दुई दुईवटा किडनी तपाईँको चाहिँ फेल भएको छ खड्ग प्रसाद ओलीको, तपाईँको बुढो गोरुले तपाईँको चाहिँ खै के ओगटे जस्तो गरेर तपाईँको चाहिँ नेपालको राजनीतिमा तपाईँको ओगटेर बसेको छ, देशलाई झन् तपाईँको चाहिँ बर्बाद बनाएको छ, यहाँको धर्म, संस्कृति, शिक्षा यावत कुराहरूलाई तपाईँको चाहिँ नामेट बनाएको छ, यहाँका सम्पूर्ण राष्ट्रिय तपाईँका चाहिँ जो आधारहरू छन् यी सबै तपाईँको चाहिँ विदेशीलाई बेचेको छ। आज तपाईँको दिनको 4000 5000 युवा तपाईँको चाहिँ आज विदेशमा बेचिराखिएको छ। यो विषयमा बोल्न नसक्ने, देशमा तपाईँका चाहिँ रोजगारका तपाईँका चाहिँ रोजगार सिर्जना गर्न नसक्ने, प्रत्येक युवालाई रोकेर यो देशमा रोजगार दिन नसक्ने, यहाँ विकासको मूल फुटाउन नसक्ने, दमकमा लगेर तपाईँका चाहिँ अरबौँ अरबको टावर बनाएर तपाईँका चाहिँ ठुलो कुरा गर्ने, नेपालीको तपाईँ रगत र पसिनाबाट कर तिरेको पैसाले त्यो तपाईँको चाहिँ मजाक उडाउन पाइन्छ देशलाई? यो प्रकारका दानव तपाईँका नेताहरूको चाहिँ नि धर्मगुरु पुष्कर खतिवडाले अन्त्यको कामना गरेर।
अब त्यसरी नै यदि उहाँले गरेको त्यो सफल नै हुने हो भने त प्रचारबाजी किन गर्नु पर्यो भन्ने एक थरीको कुरा पनि आयो के।
त्यो त डेफिनेटली अब गरिसके पछाडि त उनीहरूले पनि त देख्नु त पर्यो, नभए त गर्नु र नगर्नुमा फरकै भएन नि। प्रचार त अनिवार्य छ होइन। धर्मगुरुले होम गर्दै गर्दा आज तपाईँको चाहिँ यमराजलाई डाक्दै गर्दा ए यमराज लगिदेऊ न यो खड्ग प्रसाद ओलीलाई, प्रचण्ड यी तपाईँका शेरबहादुर देउवाहरूलाई लगिदेऊ न, 3 करोड नेपाली बचाइदेऊ, तिमीहरू 3 करोड 3जना मर्दा 3 करोड नेपाली बाँच्छन् भने यिनलाई उठाइदिइहाल भनेर तपाईँको चाहिँ नि कामना गरेको यिनीहरूको कानसम्म त पुग्नु पर्यो नि, यिनीहरूको आँखा अगाडि त देख्नु पर्यो नि, देख्नु परेन?
नभनी लगिदिएको भए त अहिले यो झन्झट त बेहोर्नु पर्ने थिएन नि त फेरि गुरुले।
त्यही त होइन, यमराजलाई यस मानेमा मलाई यमराजप्रति चाहिँ दुःख छ। कमसेकम अब गुरुले त्यति तन्त्र विधिबाट यिनीहरूको मृत्यु कामना गरिसकेपछि यिनीहरूलाई उठाइदेऊ क्या। अब चाहिँ यो देशमा तिमीहरू बोझ भइसक्यौ के।
पूर्ण गर्नुभयो त्यो कार्य चाहिँ?
होइन, कार्य पूर्ण गरेको भए त यिनीहरू कहाँ बाँच्थे त, बाँच्दै बाँच्दैन थियो नि।
अपूर्ण हुँदा त आफैलाई हान्छ अरे नि त।
हान्दैन त्यस्तो होइन, अपूर्ण गुरुले पूर्ण गर्नुहुन्छ, भोलिको दिनमा पनि त्यसलाई पूर्ण गर्नुहुन्छ। आज तपाईँको जुन हिसाबको तपाईँको चाहिँ आज कार्यक्रम भयो, यो कार्यक्रमलाई तपाईँले सम्झिने एउटा सानो झिल्का मात्रै हो। अब भोलि हामी तपाईँको चाहिँ नि खुल्ला सडकको बिचमा देशमा भएका चाहिँ तपाईँको हजारौँ राष्ट्रवादी पत्रकारहरूलाई भेला गरेर चाहिँ यसलाई बृहत तपाईँको चाहिँ एउटा आन्दोलनको रूपमा हामीहरूले यसलाई चाहिँ अगाडि बढाउने प्रयास गरेका छौँ।
अनि तपाईँहरूले चाहिँ भन्नु भएन यस्ता यी कामहरू नगर, यस्ता काम भनेका अलिकति उरान ठेउला मान्छन्, भोलि राजनीतिक दलले गाह्रो मान्छन्, भोलि अप्ठ्यारो हुन्छ, राज्यमा यही राज्यमा बसेर यही राज्यका नेतालाई सिद्ध्याउने अथवा हाम्रै नेतृत्वलाई सिद्ध्याउने काम नगर भनेर भाइहरूलाई भन्नु भएन?
कस्तो कुराहरू हो तपाईँले। अब यस्तो छ, जबकि हामीलाई थाहा छ यी यो देशका तपाईँका चाहिँ सबैभन्दा तपाईँका चाहिँ दुर्दशाहरू हुन् कि यो देशका सबैभन्दा ठुला तपाईँका चाहिँ महिषासुरहरू हुन्, हिरण्यकश्यपहरू हुन्। थाहा छ त, यो प्रत्येक नेपाली नागरिकलाई थाहा छ। अब यिनीहरूको त पाइ पाइ हिसाब गर्ने बेला भएको छ
होइन, आफै उब्जेका पनि होइनन् नि त, फेरि हामी भोट हालेर पठाउँछौँ नि त, भोट त हामीले हालेर पठाएको हो।
होइन। नेपाली होइन, सुन्नुहोस् न, नेपाली जनताले विगत 2007 सालदेखि आज तपाईँको चाहिँ 81 सालसम्म आइपुग्दा हो त, हिजो तपाईँको चाहिँ यही नेपाली काङ्ग्रेसलाई नेपाली जनताले बहुमत दिएर जिताएको होइन त कुनै समय, बीपी कोइराला प्रधानमन्त्री भयो होइन त। हिजो कुनै समय 2053 सालमा तपाईँको चाहिँ नि अल्पमतमा परेर पनि एमाले सरकार बनायो। त्यस पछाडि एमालेलाई पनि त नेपाली जनताले त बहुमत त जत्तिकै गरेर त दिलाएको त हो नि त। एमालेलाई तपाईँको चाहिँ सरकार बनाउनको लागि त प्रेरित गरे हो नि। तपाईँको माओवादीलाई पनि झन्डै तपाईँको 2/3 त दिलाएर सरकार बनाऊ तिमीहरू ल, हामीहरूले अब राजा फाल्यौँ, अब राजा फालिसके पछाडि यो देशमा वार वार्ती विकास हुन्छ। अब यो देशको हिन्दू धर्म टिपेर मिल्काइदिउँ, हिन्दू धर्मको कारणले गर्दा आज यो देशमा विकास हुन सकेका छैन भनेर यस प्रकारका तपाईँका झुटा कुरा गरेर जाल झेल र षड्यन्त्रपूर्वक यो देशमा तपाईँको चाहिँ ल्याएको यो व्यवस्थामा तपाईँ नेपाली मन मस्तिष्कबाट नेपाली चेतनाबाट सोच्नुहोस् त, के आज हामीले सोचेका जस्ता, हामीले हिजो 62 63मा गरेका जस्ता उपलब्धिहरू हामीले प्राप्त गऱ्यौँ त? गऱ्यौँ त त्यो? आज नेपाली जनतालाई बोल्न सुन्नुहोस् न हजुर,
यो जस्तो अहिले यमराजलाई नि, जस्तो यमराजलाई चाहिँ ल स्वाहा भनेर चाहिँ यी नेता लैजा स्वाहा भनेर के के भन्नुभयो होइन, त्यो भनिरहँदाखेरि कुनै आगामी भविष्यमा चाहिँ कुनै राजनीतिक पार्टीको तयारीको स्टन्ट हो कि भन्ने पनि आम आकलन हुन सक्ला नि त।
होइन, यस्तो आकलन त जसले जसरी पनि गर्ने भयो होइन, तर यदि यो देशलाई होइन, यस्तो छ, यो देशलाई माया गर्ने हामी जस्ता युवाहरू, तपाईँ जस्ता युवाहरू अब नजाग्ने, राजनीतिलाई राजनीतिले नै चिर्नुपर्छ, हुनसक्छ त्यो पनि, तर आज त यसलाई ग्यारेन्टी गर्न सकिएन।
होइन होइन भने होइन भनिदिनुहोस् खोलेर है।
भोलिको दिनमा यो पनि हुनसक्छ, समयको माग हुनसक्छ। भोलिको दिनमा चाहिँ तपाईँको चाहिँ एउटा युवा जमातले अबको राष्ट्रिय राजनीतिको नेतृत्व गर्छु भनेर आउन सक्छ, त्यो ठुलो कुरो भएन होइन।
तयारी चाहिँ छ।
होइन, तयारी त भोलि समयले तपाईँको निर्माण गर्ने हो। यदि समयले होइन होइन वास्तविकता के हो मैले त्यो भन्नुपर्छ नि।
होइन होइन भन्न सक्नु भएन भनेपछि त तपाईँले पक्कै पनि तयारी त गरिराख्नु भएको छ।
आजको दिनसम्म त्यस्तो केही पनि छैन, तर भोलिको दिनमा राजनीतिलाई राजनीतिले नै चिर्छ। एउटा गलतलाई चिर्नको लागि पनि सहीको जन्म हुन जरुरी छ। त्यो कारणले गर्दाखेरि भोलि राजनीतिमा आउन सकिँदैन, राजनीतिमा आउनकै लागि होइन, अथवा चाहिँ नि राजनीतिभन्दा नितान्त फरक हो भनेर त्यसरी त्यो किसिमको झुट बोल्ने आँट मैले गर्दिनँ। भोलिको दिनमा यदि समयले माग्छ भने यो देशका होनहार तपाईँका चाहिँ युवाहरू यो देशलाई नेतृत्व दिनका लागि भोलि आउन सक्छ।
करिब करिब यो देशका 40 लाखले पत्याएका पार्टीका अध्यक्षको लागि मृत्युको होम गर्नुभयो। करिब करिब 33-34 लाखले पत्याएका अर्का पार्टीका अध्यक्ष नेपाली काङ्ग्रेस अध्यक्षका लागि स्वाहा भनेर होम गर्नुभयो। अर्का 11-12 लाखले पत्याएका तपाईँकै अनुहार जस्ता परेका एकजना साथी पनि हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष 11-12 लाखले पत्याएका, उहाँको लागि होम गर्नुभयो। अर्का 18-19 लाख जनताले पत्याएका भर्खरै मात्र प्रधानमन्त्रीबाट रिटायर हुनुभएका व्यक्तिको लागि पनि होम गर्नुभयो। त्यत्रा व्यक्तिले पत्याएका छन्, तपाईँहरू एकजनाले अनि त्यहाँबाट चाहिँ भनेर के गर्ने र भन्ने पनि आउला रहेछ।
होइन, यो यस्तो छ होइन, पत्याउने नपत्याउने भन्दा भन्ने कुरा के हो भने नि, हिजो 62-63मा नेपाली जनताले माओवादीलाई पत्याएका थिए। जनमत कसैको पक्षमा हुँदैन क्या, माओवादीलाई पत्याएको हो त, तर आज माओवादीको जनमत कहाँ छ?
नेकपा एमालेलाई पनि पत्याएको हो। नेकपा एमालेको जनमत खोइ थियो आज? तपाईँले भने जस्तो त्यो 40 लाख जनमत कहाँ छ आज? तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको जनमत आज, हिजोको जनमत आज कहाँ छ? हेर्नुहोस्, यो जनमत भन्ने कुरा यदि तपाईँको चाहिँ जनतालाई गलत लाग्छ, अब यहाँ बसिरहन ठिक छैन, अब हामीले विकल्प खोज्नुपर्छ भन्ने स्थितिमा नेपाली नागरिकहरू पुगिसकेका छन्। अब पनि यिनीहरूलाई 40 लाख खै के पार्टी सदस्य भएको ठुलो भनेर भन्ने स्थिति छैन। अब नेपाली जनताले जसले यो देश, राष्ट्र र राष्ट्रियतालाई जसले बुझ्न सक्छ, यो माटोलाई जसले बुझ्न सक्छ, हैन, यहाँको संस्कृति, यहाँको सम्पूर्ण पहिचान र यहाँको सम्पूर्ण आधारहरूलाई जसले तपाईँको चाहिँ बुझेर यो राष्ट्रमा फेरि पनि तपाईँको चाहिँ स्थापित गर्न सक्छ, त्यस्ता युवाहरूको खोजी आज नेपाली जनताले गरिरहेका छन्।
अब पक्राउ परिसक्नुभयो, साइबरमा मुद्दा चल्ने भन्ने पनि तयारी भइरहेको छ। केही नभए पनि साइबरमा मुद्दा चलिहाल्यो भने 25 दिन प्रहरी हिरासत त कहीँ छोड्नै पाइएन। लगभग लगभग अहिलेसम्मको भनौँ न हेर्दा दृष्टान्तहरू त्यही नै छन् होइन, भले अब त्यहाँभन्दा उता नजाला, तर लगभग लगभग 25 दिनको हिरासत बसाइको यात्रामा चाहिँ जानुभयो। त्यसो भए पुष्कर गुरु के छ तपाईँहरूको तयारी
जान्नुहुन्न, त्यो सम्भव छैन। हामी प्रहरी तपाईँको चाहिँ नि हामी यो जुन अहिलेको प्रहरी प्रशासन पनि घेराउ गर्छौँ, हामी आन्दोलन गर्छौँ, हामी कहाँ कहाँ आन्दोलन गर्नुपर्ने त्यो पनि गर्छौँ। यो नितान्त राष्ट्रको लागि, पुष्कर खतिवडाको लागि होइन, राष्ट्रको लागि हो। पुष्कर खतिवडाको लागि आन्दोलन गर्न जरुरी छैन, तर पुष्कर खतिवडाले राष्ट्रको लागि गरेको कारणले गर्दाखेरि राष्ट्रका लागि पुष्कर खतिवडालाई समर्थनसहित तपाईँको चाहिँ आन्दोलन गर्छौँ हामी। हामी यो सरकारलाई घुँडा टेकाउँछौँ। यो अहिलेको तपाईँको चाहिँ यो खड्ग प्रसाद ओली नेतृत्वको यो सरकार छ, यो तपाईँको लुट गुन्डागर्दी शैलीमा तपाईँको चाहिँ राज्यलाई अगाडि बढाइराखेको छ। यसको घोर निन्दा र भर्सना गर्दै तपाईँको चाहिँ पुष्कर गुरुलाई अबको 3 दिनभित्र तपाईँको चाहिँ हिरासत मुक्त गर्ने हाम्रो एकदम हाम्रो निर्णय नै भइसकेको छ हामी त्यो अनुसार लागिरहेको छौँ।
है? आन्दोलनको हदसम्म जानुहुन्छ तपाईँहरू।
हजुर,
अब जस्तो यो परिकल्पनाकार चाहिँ को हो, यस्तो गर्नुपर्छ भनेर
परिकल्पना होइन यस्तो छ। यो चाहिँ कस्तो भन्दाखेरि भाइले नै उसले चाहिँ एउटा लाइभ फेसबुकमा लाइभमा गएर चाहिँ नि म यस्तो यस्तो गर्दैछु भनेर लेखेको रहेछ।
पुष्करजीले नै?
मैले पनि पछि देखेँ है। देखिसके पछाडि मैले उसलाई किन यस्तो गरिस् भनेर भन्ने मैले त्यो आँट गरिनँ। किन गरिनँ भने उसले जे काम गरिराखेको छ 3 करोड नेपाली जनताको प्रतिनिधि पात्रको रूपमा रहेर उसले यो काम गरे हो नि त, होइन? नेपाली जनताको त साथ समर्थन छ त, छ नि त, होइन? आज धर्मगुरुले ठिक गर्यो भनिरहेका छन् त नेपाली नागरिकहरू त, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ उसले नितान्त आफ्नै बल बुद्धि र बुताबाट यो काम गरे हो, होइन? तर अब सम्पूर्ण नेपाली जनताको साथ छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र दर्शकवृन्दलाई पनि फेरि मैले भन्न चाहेँ, नझुक्किने होला दर्शकवृन्द, उहाँ मुकुल ढकाल होइन, राजा खतिवडा हो। र पुष्कर खतिवडाको जो आज पक्राउ पर्नु भएको छ, यज्ञ गर्दाखेरि, यमराज यज्ञ गर्दाखेरि पक्राउ पर्नु भएको छ, उहाँका स्वयं आफन्त दाई हुनुहुन्छ र उहाँसँग आज हामीले कुराकानी गऱ्यौँ। वास्तवमा घटना के भएको थियो त्यो विषयमा कुरा गऱ्यौँ र पक्कै पनि यहाँले पनि घटनाबारे जानकारी लिनुभयो होला। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।